मौनी_अमावस्या_माघे_औंसी माघ कृष्ण पक्ष 16 गते बुधबारको दिन मौनी_अमावस्या हो। यस दिन चाहिँ हजुरहरू ब्रह्म मुहुर्तमा उठेर नबोलिकन एकदम मौन रहेर हजुरहरूले तीर्थमा गएर स्नान गर्नुहुन्छ भने गङ्गामा, जमुनामा, सङ्गममा हैन तीर्थमा गएर हजुरहरू स्नान गर्नुहुन्छ भने यस दिन विशेष भगवानको कृपा प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूको कुण्डलीमा पितृदोष छ भने पितृदोष हजुरहरूको समाप्त हुन जान्छ। यस दिन चाहिँ सकेसम्म दिनभरि मौन रहने व्रत लिनुहोला। सक्नुहुन्न भने हजुरहरूले चाहिँ बिहान स्नान दान पूजापाठ गर्नसम्म हजुरहरू चाहिँ मौन रहने प्रयास गर्नुहोला। दिनभरि चाहिँ हजुरहरूले मुखबाट अपशब्द ननिकाल्नुहोला, कसैलाई गाली नगर्नुहोला। दिनभरि भगवानको नाम हजुरहरूले जप गर्न सक्नुहुन्छ। यस दिन हजुरहरूले पितृलाई तर्पण दिनुहोला। यस दिन हजुरहरूले पितृलाई पिण्ड पनि दिन सक्नुहुन्छ। पिपलमा पूजा गर्न सक्नुहुन्छ, पिपलमा जल चढाउन सक्नुहुन्छ है। अनि तुलसीमा हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। साँझको बेलामा तुलसीमा एउटा घिउको दिया बाल्न नभुल्नुहोला। यस दिन चाहिँ हजुरहरूले कोसिस गर्नु गरिबहरूलाई चामल, कालो तिल, भेली, सेतो कपडा, कम्बलहरू दान गर्ने प्रयास गर्नुहोला। यस दिन चाहिँ हजुरहरूले गाईलाई भोजन खिलाउनुहोला, कमिलालाई पिठो, चिनी इत्यादिहरू त्यो दुलोमा राखिदिनु होला। अनि फेरि कौवालाई पनि भोजनहरू खिलाउनु होला। यस दिन चाहिँ पूर्व दिशामा फर्केर सूर्यलाई जल चढाउनु होला, जलमा रोरी अक्षतहरू राखेर र दक्षिण दिशामा फर्केर आफ्नो पितृहरूलाई जल चढाउनु होला। त्यो जलमा चाहिँ तिल हैन अनि कुसाको टुक्रा राखेर हजुरहरूले जल चढाउनु होला। यस दिन हजुरहरूले यो सबै विधि गर्नुहुन्छ भने हजुरहरूको पितृदोष कुण्डलीमा छ भने त्यो चाहिँ समाप्त हुन जान्छ। हजुरहरूलाई कुनै पनि पितृ सम्बन्धित पीडाहरू आउँदैन र भगवानजीको विशेष कृपा हजुरहरूले प्राप्त गर्नुहुन्छ। गङ्गा माताको, भगवान विष्णुको, लक्ष्मी माताको हजुरहरूले कृपा प्रसाद पाउनुहुन्छ। हजुरहरूको सम्पूर्ण नबनेका कामहरू बन्न जान्छन्। यो दिनको चाहिँ विशेष महत्त्व छ, त्यही भएर यो दिनलाई हजुरहरूले सफल गर्नुहोला। धन्यवाद।